नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँझैँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा, खेतीपाती सम्बन्धी विभिन्न कुराहरू लिएर प्रत्येक बिहान यहाँहरू समक्ष उपस्थित हुँदै आएको छु। म पुष्कर आचार्य। आज यहाँहरू समक्ष मैले अब कृषिको बजेटहरू स्थानीय निकायमा गएको छ। हाम्रा जिल्ला कृषि विकास कार्यालयले दिने, हाम्रा समूहलाई दिने सुविधाहरू, किसानले पाउने सुविधाहरू अब डाइरेक्ट स्थानीय तह हाम्रा वडा कार्यालयहरूमा, गाउँपालिका कार्यालयहरूमा, नगरपालिका कार्यालयहरूमा, महानगरपालिकाका कार्यालयहरूमा पुगेका छन्। अब हाम्रा कृषिका विकासहरू कस्तो अब हामीलाई आवश्यकता छ, हामीले के के कामहरू गर्ने, हाम्रा समूह मार्फत अथवा हामी कृषि व्यवसायी मार्फत चाहिँ हामी वडामा सम्पर्क गर्नुपर्ने हुन्छ, गाउँपालिकामा सम्पर्क गर्नुपर्ने हुन्छ। हरेक अब स्थानीय निकायमा जनताले पाउने सुविधाहरू, चाहे स्वास्थ्यका सुविधाहरू हुन्, चाहे शिक्षाका सुविधाहरू हुन्, चाहे कृषिका सुविधाहरू हुन्, हामीले स्थानीय तहमा नै डाइरेक्ट उपलब्ध गर्न सक्छौँ, पाउन सक्छौँ। सरकारले यस्तो कार्यक्रमहरू ल्याएको छ, तर हामीलाई यी कुराहरू ज्ञान नहुन सक्छ। अब भर्खरै मात्रै स्थानीय निकायहरू निर्वाचित भएको छ। यी स्थानीय निर्वाचित प्रतिनिधिहरूले कृषिमा भएको बजेटहरू कस्तो कस्तो काममा खर्च गर्ने त, कसरी चाहिँ आफ्नो वडाको विकासमा किसानलाई कसरी सुविधाहरू दिने र किसानहरूको वर्गीकरणहरू कसरी गर्ने, ठुला किसान, साना किसान, अनि त्यसै गरी हाम्रो कृषिसँग सम्बन्धित विभिन्न कुराहरू। अब किसानले पाउने भन्ने बित्तिकै किसानसँग सम्बन्धित मात्रै नभइकन र सम्भ्रान्त परिवारहरूलाई चाहिने कृषि कर्महरू पनि उपलब्ध गराउनु चाहिँ गाउँपालिका, नगरपालिका र वडा कार्यालयहरूको दायित्व पनि हो। त्यसकारणले अब हाम्रा चाहिँ वडाहरूमा कस्तो कृषिको कार्यक्रमहरू गर्ने, हाम्रो गाउँपालिकाहरूमा कृषिको कस्तो कार्यक्रमहरू गर्ने भन्ने कुराहरू, केही कुराहरू म यहाँहरू समक्ष मेरो व्यक्तिगत हिसाबले केही कुराहरू म प्रस्तुत गर्न चाहन्छु। जस्तै गाउँपालिकामा करेसाबारीको कार्यक्रम। करेसाबारी भनेको के हो त? जबसम्म हामीले दैनिक दिनको 350 ग्राम ताजा तरकारीहरू उपभोग गर्दैनौँ तबसम्म हामी स्वस्थ रहन सक्दैनौँ। सन्तुलित भोजन प्राप्त गर्नको लागि दिनको 350 ग्राम ताजा तरकारीको आवश्यकता हुन्छ। ती ताजा तरकारीहरूमा दैनिक साग 100 ग्राम, अनि त्यसै गरी माटो मुनि फलेका जरे तरकारी 100 ग्राम, अनि माटोमाथि फलेका फल तरकारी 100 ग्राम र त्यस गेडागुडी चाहिँ 50 ग्राम दैनिक हाम्रो भोजनमा भयो भने मात्रै हाम्रो भोजनलाई सन्तुलित भोजन मान्न सक्छौँ। भनेको 24 घन्टामा हाम्रा शरीरहरू चल्नको लागि, हाम्रो शरीरलाई आवश्यक खाने खनिज पदार्थहरू पूर्ति गर्नको लागि चाहिँ दैनिक 350 ग्राम चाहिँ ताजा तरकारीको आवश्यकता पर्छ। त्यो ताजा तरकारीहरू हामीले खरिद गरेका तरकारीहरूबाट मात्रै पूर्ति गर्न सक्दैनौँ। हामीले खरिद गर्दाखेरि एक त हाम्रो खर्च बढी खर्च हुन्छ भनेदेखि अर्को चाहिँ विषादी र विभिन्न कुराहरूले चाहिँ हामी बिरामी पनि हुन सक्छौँ। त्यसकारणले करेसाबारीको लागि पनि हामीले गाउँपालिकाले करेसाबारीका तालिमहरू भए, करेसाबारीलाई आवश्यक पर्ने बिउ बिजनहरू भए, अनि करेसाबारीका प्रविधिका कुराहरू भए प्रत्येक कृषकको प्रत्येक चाहिँ घरको घर दैलोमा पुर्याउनु पर्ने आवश्यकता छ। जब जनताहरू स्वस्थ रहन्छन्, जब जनताहरू सक्षम हुन्छन्, जनताहरू निरोगी हुन्छन्, अनि तब मात्रै ती जनशक्तिहरूले देशको लागि केही गर्न सक्छ। दोस्रो कुराहरू कौशीको कुराहरू, कौशी तरकारी खेती। कौशी तरकारी खेती महत्त्वपूर्ण छ। यसले पनि हाम्रो घरबाट निस्केको फोहोरहरू व्यवस्थापन गर्न ठुलो मद्दत गर्छ। जस्तो हाम्रा घरबाट निस्केका फोहोरहरूलाई कम्पोस्ट मलमा परिणत गरी त्यो कम्पोस्ट मलको प्रयोगहरूबाट फुल तरकारी हामीले घरमा लगाएर घरको सौन्दर्य बढाउन सक्छौँ। घरको सौन्दर्य मात्रै नबढाइकन हामीले नगरको हाम्रा नगरहरूको सहरहरूको बढ्दै गएको तापक्रमलाई पनि केही हदसम्म नियन्त्रण गर्न सक्छौँ। घरमा अक्सिजनको प्रवाहहरू बढाउन सक्छौँ। किन त भन्दाखेरि सहर बस्तीहरू साँगुरिँदै गएको छ। अब त बिस्तारै अक्सिजनको पनि खाँचो हुने अवस्थाहरू सिर्जना भइसकेको छ। त्यसकारणले हामीले कौशीमा रोपेको तरकारीले, घर वरिपरि रोपेका फुलका बोटहरूले हामीलाई आवश्यक पर्ने अक्सिजन प्रवाह गर्नुको साथै तापक्रमहरूलाई न्यूनीकरण गर्ने काममा पनि सहज गर्छ। त्यस्तै घरबाट निस्केका कुहिन सक्ने फोहोरहरू चाहिँ कम्पोस्ट मलमा परिणत भएर ती फोहोरहरूले घरमा व्यवस्थापन भई घरमै व्यवस्थापन भई अहिले नगरपालिकालाई, महानगरपालिकालाई फोहोर मैला व्यवस्थापन गर्न जटिल भएको समस्याहरू पनि केही हदसम्म समाधान हुन्छ। घरबाट निस्केका फोहोरहरू 60% भन्दा बढी फोहोरहरू कम्पोस्ट मलमा परिणत गर्न सक्ने अवस्थाहरू हुन्छ। कौशी तरकारी खेतीको के महत्त्वको केही कुराहरू मैले राखेँ। अब यसमा हामीले आवश्यक पर्ने तरकारीको मात्रा उपभोग गर्न पाउने कुरा यथावतै छ। यदि हामीले हरेकको घरमा कौशी तरकारी खेती गऱ्यौँ भने हाम्रो हरियालीको, दैनिक हरियालीको हेराइबाट आँखाको ज्योति बढ्नुको साथै घरमा भएका वृद्ध वृद्धाहरूको शारीरिक व्यायामसहितले हामीले हाम्रो आयुलाई लम्ब्याउन सक्छौँ। हामी केही दिन अझ धेरै बाँच्न सक्छौँ। किन त भन्दाखेरि हामी जब सौन्दर्यतामा भुल्छौँ अनि हाम्रा तनावहरू मुक्त हुन्छन् अनि हामी व्यस्त हुन्छौँ अनि हामीलाई शारीरिक व्यायाम पनि हुन्छ। मैले यहाँहरूलाई कौशी नगरपालिका, गाउँपालिका अनि त्यसै गरी वडा कार्यालयहरूले कौशी तरकारी खेतीको कार्यक्रम पनि राखोस् र यसले चाहिँ जनताको इच्छाहरूलाई पनि पूर्ति गरोस् भन्ने मैले केही कुराहरू राखेँ। अब त्यसै गरी व्यावसायिक तरकारी खेती, कौशीमा मात्रै रोपेका तरकारीहरूले हाम्रा घरहरू चल्दैनन्। करेसाबारीहरू हामीले चाराना जग्गा किनेर घर बनाएको हुन्छ, त्यहाँ उम्रेका तरकारीहरू, त्यहाँ रोपेका तरकारीहरूले मात्रै पनि हाम्रो घर परिवारहरूलाई पर्याप्त मात्रामा नपुग्ने अवस्थाहरू हुन्छ। त्यस कारणले जहाँ जहाँ जग्गा जमिनहरू बचेका छन् ती बचेका जग्गा जमिनहरूमा तरकारी खेती गरेर त्यो आय आर्जनको स्रोतहरू हामीले निर्माण गर्न सक्छौँ र ती तरकारी खेती गर्ने किसानहरूको लागि पनि हामीले गाउँपालिकाले, नगरपालिकाले प्राविधिक सेवासहित र हामीले के के कुराहरू सुविधाहरू उपलब्ध गराउन सक्छौँ भन्ने कुराहरू गाउँपालिकाले पनि सोच्नुपर्छ र स्थानीय कृषकहरूले पनि हाम्रा लागि के के चिजहरू आवश्यकता पर्ने हुन् ती समूह मार्फत गाउँपालिका वडा कार्यालयहरूमा दबाब दिएर कृषिको बजेट हाम्रो यो कार्यक्रममा राख्नुहोस् भन्ने सरसल्लाह पनि गर्नुपर्छ। किन त भन्दाखेरि बच्चा नरोइकन आमाले त्यति दुध खुवाइहाल्नु हुँदैन। किन त भन्दाखेरि चाहिँ रोएपछि अब यसलाई भोक लागेछ, यसलाई खानेकुराहरू चाहिएछ भन्ने बुझ्नुहुन्छ। बच्चा हाँस्दा खेल्दा चाहिँ आमाले खेलाउनुहुन्छ, तर बच्चालाई भोक लागेको कुराहरू बिर्सिनुहुन्छ। त्यसै गरी हामीले नगरपालिकालाई, गाउँपालिकालाई, वडा कार्यालयलाई घचघच्याउनुको लागि हामी समूह मार्फत हामीले के के कृषिका सुविधाहरू राख्ने भन्ने कुराहरू छलफल गरी गाउँपालिका र नगरपालिकामा पनि सम्पर्क गर्नुपर्छ। अब त्यस्तै व्यावसायिक तरकारी खेती अथवा व्यावसायिक फलफुल बगैँचाहरू, अब 5 रोपनीसम्म खेती गर्नेको लागि हामीले सानो किसान र 5 रोपनीभन्दा माथि गर्ने खेती गर्नेको लागि व्यावसायिक खेतीका कुराहरू पनि हामीले उसलाई आवश्यक पर्ने प्राविधिक सहयोग अनि उसलाई आवश्यक पर्ने कार्ययोजनाहरू अनि उसलाई आवश्यक पर्ने मल खाद बिउहरूमा पनि नगरपालिका गाउँपालिकाले के सहुलियत दिन सक्छ, के सुविधाहरू दिन सक्छ, के उपलब्धताहरू दिन सक्छ, ती कुराहरूमा पनि सोच गर्नुपर्छ। अनि त्यसै गरी ती व्यावसायिक तरकारीहरूलाई बिस्तारै प्राङ्गारिक तरकारी खेती, अर्ग्यानिक तरकारी खेती, अर्ग्यानिक क्षेत्र घोषणा गरी पर्यटकीय दृष्टिकोणले अथवा अरू ठुला सहरका मान्छेहरूले पनि यहाँ विषादी प्रयोग नगरेको तरकारीहरू पाइन्छ, यहाँ विषादी प्रयोग नगरेको फलफुलहरू पाइन्छ भनी त्यस क्षेत्रमा किन्न आउने वातावरणको पनि हामीले सिर्जना गर्न सक्नुपर्छ। र त्यस्तै हाम्रा वडाहरूमा भएका चाहिँ जस्तो सरकारी जग्गाहरू भयो अनि त्यस्तै हाम्रा वडाहरूमा प्रत्येक वडाहरूमा भएका चाहिँ चौरहरू भए यिनीहरूमा चाहिँ हामीले बगैँचाहरूको निर्माण गर्ने, पार्कहरूको निर्माण गर्ने र यो पार्कहरूको निर्माण गर्ने काम पनि कृषि प्राविधिककै हो। र कृषि प्राविधिक मार्फत र एउटा व्यायामसहितको नमुनाको पार्कहरू निर्माण गर्दै हाम्रा भएका सरकारी जमिनहरू, जुन जुन वडामा सरकारी जमिनहरू छन्, जुन जुन गाउँपालिकाहरूमा सरकारी जमिनहरू छन्, ती जमिनहरूमा पार्कहरूको निर्माण गर्ने, बगैँचाहरूको निर्माण गर्ने, व्यायाम गर्ने स्थलहरू बनाइदिने अनि त्यसपछि बिस्तारै समुदायलाई हस्तान्तरण गर्दै गयौँ भने ती सार्वजनिक सम्पत्तिको संरक्षण गर्न पनि हामीले ठुलो भूमिका खेल्न सक्छौँ। त्यसै गरी बाटोको वरिपरि रोपेका बोट बिरुवाहरू, ग्रिन बेल्ट र हामीले सडकको वरिपरि बोट बिरुवाहरू पनि लगाउनु पर्ने आवश्यकता हुन्छ। ती बोट बिरुवाहरूको रेखदेख, त्यो बोट बिरुवाहरूको छनौट, त्यहाँ बोट बिरुवाहरू रोप्नको लागि बजेट र ती बोट बिरुवाहरूलाई हुर्काउने र यी आदि कामहरूमा पनि हामीले कृषि प्राविधिक र गाउँपालिकाले कृषिमा गर्ने कर्मभित्रै पर्छ कि हामीले वन चाहिँ हाम्रो वनको वन विभाग अन्तर्गत हामीले त्यसलाई दिनु पर्यो, होइन भने कृषिको जनशक्ति हाम्रो यदि वडामा छ, हाम्रो गाउँपालिकैमै छ भने कृषि मार्फत पनि हामीले यसलाई चाहिँ स्याहार सम्भार र संरक्षण गर्नुपर्ने आवश्यकता छ। प्रत्येक हाम्रो सम्भ्रान्त परिवारका व्यक्तिहरू विदेशहरू डुल्नु भएको छ, सडकहरूमा त्यत्रा त्यत्रा पार्कहरू देख्नुभएको छ, सार्वजनिक जग्गाहरूमा निर्माण गरेका व्यायाम स्थलहरू र पार्कहरू पनि देख्नुभएको छ। तर यहाँ हामीले सिको गर्ने प्रयत्नहरू कसैले गरेनौँ। अब सुरुवात हामीबाटै गर्नुपर्छ। हामीले पनि अब हाम्रो सार्वजनिक स्थानहरूमा गाउँपालिका मार्फत, वडा कार्यालय मार्फत अनि त्यसै गरी नगरपालिका मार्फत बजेटहरूको माग गरी त्यहाँ चाहिँ अत्याधुनिक बगैँचाहरूको निर्माण गरी समुदायले त्यसलाई ह्यान्डल गर्ने अनि समुदायले त्यहाँ चाहिँ त्यसको भौतिक सुविधाहरूको उपभोग पनि समुदायले नै गर्न सकिन्छ। यी कुराहरूमा पनि कृषि कर्मभित्रै पर्छ, कृषि प्राविधिकहरूकै आवश्यकता पर्छ। कृषि प्राविधिकहरूले यो कुराहरूमा पनि गर्न सक्छन्। र त्यस्तै अब चाहिँ हामीले अघि नै पर्यटकीय दृष्टिकोणले हाम्रो गाउँपालिकाभित्रको क्षेत्रहरू अर्ग्यानिक चाहिँ तरकारी उत्पादन गाउँपालिका, अर्ग्यानिक फलफुल उत्पादन गाउँपालिका, हामी बसेको स्थान कस्तो छ, हामीले के सहज रूपमा गर्न सक्छौँ, बजारसम्म त्यसलाई कसरी पुर्याउन सक्छौँ, हाम्रो गाउँपालिका, हाम्रा वडा कार्यालयका कृषकहरूको, वडाभित्रका कृषकहरूको आय स्तरहरू कसरी बढ्न सक्छ, के उत्पादनहरू हुनसक्छ, के गर्दाखेरि उहाँहरूको हातमा पैसा आउन सक्छ, उहाँहरूलाई के गरी चाहिँ हामीले चाहिँ आत्मनिर्भर बनाउन सक्छौँ भन्ने सोच्नु दायित्व गाउँपालिकाको प्रमुखको, गाउँपालिकाको वडा कार्यालयको प्रमुखको र त्यसै गरी चाहिँ हाम्रो नगरपालिका, महानगरपालिकाको प्रमुखहरूको पनि दायित्व हो। किन त भन्दाखेरि अब स्थानीय सरकार भनेकै गाउँपालिका हो, स्थानीय सरकार भनेकै वडा कार्यालय हो, स्थानीय सरकार भनेकै नगरपालिकाहरू हो। त्यस कारणले यी कुराहरूमा अब नगरपालिकाले चासो नदिने हो भने कसले चासो दिने? र यो सबै क्षेत्रलाई चाहिँ अब यस पालिको बजेटमा जे भए तापनि अर्को पालिदेखि कृषिका बजेटहरू छुट्टिएर हरेक कृषि कर्महरूमा, समुदाय समुदायहरूमा, प्रत्येक समूह समूहमा यो कृषिको कार्यक्रमहरू बिस्तारै जान्छ र यो जानको लागि चाहिँ हाम्रा कृषकहरू लगायत सबैले चाहिँ चासो देखाउनुपर्छ। र जस्तै सिँचाइका कुलाहरू निर्माण गर्ने कार्य पनि कृषि अन्तर्गतै पर्छ। किन त भन्दा कृषकलाई आवश्यक पर्ने पानी, त्यसै गरी प्लास्टिक पोखरीहरू पानी सङ्कलन गरेर पोखरीहरूको निर्माण गर्ने, पानी नभएको अवस्थामा ती पोखरीहरूको उपभोग गर्नलाई चाहिँ हामीले सार्वजनिक स्थलमा ठुला ठुला प्लास्टिकबाट पोखरीहरू निर्माण गरी हाम्रा खेरजनी पानीहरूलाई सङ्कलन पनि गर्न सक्छौँ। यो मैले गाउँपालिका, नगरपालिकाले कृषिको लागि के गर्न सक्छ, के गर्दा राम्रो हुन्छ भन्ने कुराहरूको केही सुझावहरू मात्र यहाँ प्रस्तुत गरेँ। अरू कार्यक्रममा फेरि यस्ता कृषि सम्बन्धी कुराहरू लिएर फेरि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्कार।